अन्तर्राष्ट्रिय बजारमा घटेसँगै नेपालमा पनि सुन र चाँदीको मूल्यमा केही कमी आएको छ। बिहिबार सुनको भाव बुधबारको भन्दा २,९०० रुपैयाँले घटेर २,९२,२०० रुपैयाँ कायम भएको छ। बुधबार सुनको भाव अहिलेसम्मकै उच्च २,९५,१०० रुपैयाँ पुगेकोमा बिहिबार २,९००ले घटेको हो। चाँदीको भाव पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला ५० रुपैयाँले घटेको छ। बुधबार चाँदी अहिलेसम्मकै धेरै प्रति तोला ५,९२० रुपैयाँमा कारोबार भएकोमा आज ५,८७० रुपैयाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेसँगै नेपालमा पनि समायोजन भएको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस करिब ४,८०० अमेरिकी डलर छ। अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै नेपाली बजारमा सुन महँगिएको थियो। पछिल्लो दिनहरूमा लगानीकर्ताको आकर्षण सुरक्षित सम्पत्तितर्फ बढेसँगै सुनको भाव उकालो लागिरहेको छ। बजार विश्लेषकहरूका अनुसार विश्वव्यापी आर्थिक अनिश्चितता, मुद्रास्फीति र भूराजनैतिक तनावका कारण सुनको मूल्य अझै केही समय उच्च नै रहनेछ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा देखिएको उतार चढाव विश्व अर्थतन्त्रमा बढ्दो अनिश्चितता र मुद्रास्फीतिको दबाव तथा लगानीकर्ताको सुरक्षित लगानीतर्फको आकर्षणले मूल्य वृद्धि भइरहेको जानकारहरू बताउँछन्।